आज मार्च 10, 2025, आज पनि मार्केट घट्यो। यहाँहरू डराउनु त भएन होला पक्कै पनि। नमस्कार अनि स्वागत छ मेरो यो छोटो आजको नेप्से, आजको डेटको नेप्सेको विषयमा कुराकानी। अब यहाँहरूलाई थाहा छँदैछ नेप्से चाहिँ केही दिन यता घटेको छ हैन। आज पनि नेप्से चाहिँ 20.68 अङ्कले घट्यो। हिजो पनि हामीलाई थाहा छँदैछ, हिजो पनि 46 अङ्कले चाहिँ नेप्से घटेको थियो। र आज नेप्से घट्दाखेरि के भयो हेरौँ, अनि त्यसपछि किन घट्यो, अब के स्ट्राटेजी गर्न सकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा भन्ने कुरा म भन्छु। यहाँहरूलाई थाहा छँदैछ, यो चाहिँ मैले आफूले जानेको कुरा सेयर गर्न मन लागेको भएर सेयर गरेको। अब यसका आधारमा यहाँहरूले कुनै खरिद बिक्री डिसिजन लिनुहुन्न भन्ने मलाई थाहा छ। ल अब चाहिँ हामी के गरौँ भन्दाखेरि नेप्सेको स्क्रिनमा म गएँ। अब नेप्सेमा गए पनि यो देखिहाल्यो आज दिनभरिको स्ट्रगल। बिहानबाट अलिकति बढेर नेप्से माथि नै गएको थियो, ग्रिन नै भएको थियो नेप्से होइन। त्यसपछि अलिकति घट्यो, फेरि यहाँ पनि अलिकति ग्रिन नै भएको थियो। त्यसपछि लगभग भनौँ न 1 बजेदेखि चाहिँ ओह्रालो लाग्न थालेको, यो ओह्रालै नै आयो। अब अलिकति यसो 2:30तिरबाट थोरै बढ्न खोज्यो र अलिकति मासतिर गयो। तैपनि अल्टिमेटली चाहिँ अब यो 0.74%को गिरावटलाई लिएर चाहिँ मार्केट क्लोज हुन पुग्यो। अब यसो हेर्दाखेरि 44वटा चाहिँ कम्पनीका सेयर होल्डरले कमाएको र चाहिँ 191वटाले गुमाएको, त्यसपछि 8वटा अनचेन्ज रहेको देखियो। यो सामान्य कुरा हो, हामी सबैले हेर्न सक्छौँ। अब मुख्य कुरा चाहिँ मलाई कुरा गर्न मन लाग्छ यो भोल्युमको। अब टर्नओभर भनौँ न, टर्नओभर चाहिँ आज हाम्रो 8378 भनेको 8.3 बिलियन, 8 अर्बभन्दा माथि नै भएको छ, 8 अर्ब 37 करोड। अब हिजोसम्म, हिजो अस्ति 10 अरबको एरियामा कारोबार भएकोमा अब 8 अर्ब कारोबार भएको छ। अब खासमा यसलाई जसरी पनि हेर्न सकिन्छ। अब मार्केट घटेको बेला भोल्युम घट्नु भनेको घटेको रेटमा मान्छेहरू बेच्न तयार भएनन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। फेरि अर्कोतिर चाहिँ 8 अर्ब कारोबार अथवा 8 अर्बभन्दा माथि कारोबार भनेको बायरहरू अझै पनि किन्न चाहिँ रुचि राखिछोडेका छन् भन्ने कुरालाई पनि हामीले हेर्न सकिन्छ। अब यही अवस्थामा एउटामा चाहिँ सर्किटको लेभलमा कारोबार भएको छ, अरू केही जस्तो जिएमएलआई यत्रो दिन भनौँ न 18-19 दिन सर्किट लागेको, आज सर्किटको छेउछाउ पुग्यो भने फुल सर्किट चाहिँ भएन भने चाहिँ अलिकति बायर सेलर चाहिँ अलिक ब्यालेन्सै भएको जस्तो देख्न सकिन्छ। अब टप टर्नओभरमा चाहिँ एनआरआइसी र एचआरएल यी दुईवटा चाहिँ दुइटै रिइन्सुरेन्स कम्पनीको अहिले फाइट नै छ भनौँ न। प्राइसमा एनआरआइसी अलिकति माथि भए पनि यिनीहरूको फाइट नै छ। मैले एउटा भिडियो पनि बनाएको थिएँ एनआरआइसी र एचआरएलमा फन्डामेन्टल्ली कुन राम्रो हो भनेर। अब त्यसका आधारमा मात्रै सेयर कारोबार हुने चाहिँ होइन, तैपनि त्यो धेरैजनाको अनुरोधमा मैले बनाएको थिएँ। अब अलिकति टप लुजरमा पनि अब छ, अब यो युएलबिएसएल भन्ने उपकार लघु वित्त टप लुजरमा परेको छ, तैपनि 6.98 छ, खासै 10मा पुगेको छैन। अब यो डिभेन्चर भनेको चाहिँ यो खासै अब कमै बिक्री हुन्छ, कुनै दिन सर्किट पोजिटिभ लाग्ने अनि फेरि नेगेटिभ लाग्ने पनि हुनसक्छ, अथवा यो कारोबारै कम पनि हुनसक्छ। यसलाई खासै हामी त्यति प्रायोरिटी दिँदैनौँ। अब अर्को कुरा चाहिँ हामीले थोरै टेक्निकल एनालिसिस पनि हेर्ने हो भने मैले यहाँ चार्ट अघि यसो हेरिरहेको थिएँ। अब हामीले चाहिँ यहाँ नजिकको रेसिस्टेन्स अथवा हामी पुगेर फर्केको बिन्दु चाहिँ यही 2929तिरको, अब ठ्याक्कै नम्बर नभने पनि त्यो एरिया मैले माने। अनि अब यो घटेको चाहिँ जस्तो 1 2 3 4 5 6 दिन बियर क्यान्डल बनेको भएर सबैलाई अलिकति के हो के हो जस्तो डर लागेको अवस्था पनि हो। अब टेक्निकल्ली हेर्दा पनि यत्रो दिन डाउन ट्रेन्डमै गएको जस्तो देखिन्छ, यसले गर्दा अलिकति थोरै डाउन ट्रेन्डमा अझै जान्छ कि भन्ने पनि हामीले हेर्न सक्छौँ। हुन त मैले पटक पटक भन्छु यो ठ्याक्कै यो टेक्निकल चार्ट भनेको चाहिँ अब यो बितेको आधारमा बनेको चार्ट, अनि यसले चाहिँ भविष्यमा गेस मात्रै गर्ने हो, किन भविष्यमा यसले के गर्छ भन्ने कुरा देखाउँदैन। तर हामीले चाहिँ पास्टमा चाहिँ यस्तो हुँदाखेरि के भएको थियो भनेर इतिहास दोहोरिन्छ भन्ने फर्मुला त्यसलाई अथवा त्यो आधार मानेर हामीले भन्ने हो। अनि त्यसले गर्दाखेरि चाहिँ यो घट्ने जस्तो देखिन्छ। अब मैले चाहिँ खासमा अलिकति सामान्य खालको यो ट्रेन्ड लाइन एउटा यसरी तलबाट कोर्दाखेरि चाहिँ अझै पनि ट्रेन्ड लाइन छुन छुन मात्रै खोजेको र ट्रेन्ड लाइनलाई लिएर भोलि पनि फर्किन सक्ने चान्स चाहिँ रहेको भनेर एकातिर भन्छु भने अर्कोतिर चाहिँ अलिकति स्ट्रङ रेसिस्टेन्स नजिकै कहाँ छ त भन्दाखेरि यही 2670 अथवा 73 75 यतातिर यतातिर चाहिँ स्ट्रङ रेसिस्टेन्स छ, तल आइहाल्यो भने पनि यहाँबाट चाहिँ फर्किन्छ भन्ने लाग्छ। तर अब भोलि नै अथवा पर्सि नै यहाँ तल नआइकन यहीँबाट फर्केर अलिकति माथि जाने, फेरि अलिकति तल आउने त्यस्तो पनि हुन चाहिँ सक्छ। तर पछि चाहिँ यसले केही न केही काम गर्छ। अझै त्योभन्दा पनि अब एकदमै वर्स नै हुने भयो कुनै कारण न्युजहरूको कारणले भने पनि अब हामीले यो 2580मा यहाँ चाहिँ धेरैपल्ट सपोर्ट लिएको भएर यहाँबाट फर्किने पनि हामी टेक्निकल्ली भन्न सक्छौँ। अब मैले अर्को यहाँ बोलिङ्गर ब्यान्ड लगाएर पनि हेरेको छु। बोलिङ्गर ब्यान्ड यस्तो हेऱ्यो भने चाहिँ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनौँ न, यो मिड रेखालाई चाहिँ छोएर अलिकति क्रस पनि गरेको जस्तो आजको अवस्था छ। यता तलतिर हेऱ्यो भने चाहिँ अब अलिकति मैले पहिलीतिरको अलिकति यहाँलाई देखाएँ भने यहाँ ठिक्क यो मिडल ब्यान्डमा छुँदै फर्किँदै छुँदै फर्किँदै गरेको केही अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि पनि अब यहीँबाट पनि फर्केको छ। त्यसले गर्दा पनि अब फेरि यहाँबाट भोलि चाहिँ फर्किने हो कि भन्ने कुरा पनि हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। तर अब मैले भनिहालेँ त्यो एकदम ग्यारेन्टी चाहिँ हुँदैन। अब यहाँ जब मार्केट ग्रिन नभएर भनौँ न यो घट्न थालेपछि चाहिँ भोल्युम पनि यसरी अलिकति डाउनतिर, अब यहाँ यसरी हेऱ्यो भने अब सिधै यो डाउनै छ नि त यो होइन, यसरी भएको चाहिँ देखिन्छ। यो सामान्य नै बिहेभियर हो हुन चाहिँ होइन, कारोबार कम हुँदै जानु। तर अझै कम हुँदै गयो भने चाहिँ यसले चाहिँ सामान्यतया फेरि भोल्युम पुस गर्नलाई अथवा मार्केट पनि बढाउनलाई जोड गर्छ भन्ने कुरा पनि हामीले भन्ने गर्छौँ, इतिहासले पनि देखाएको छ। अब मैले यहाँ चाहिँ एमएसिडीलाई पनि अलिकति हेरेँ, एमएसिडीले चाहिँ सेल सिग्नल दियो। अब यहाँ यसो हेर्दाखेरि कहिलेदेखि बाई सिग्नल दिएको छ त एमएसिडीले भन्दा यो जनवरी, अब हामीले यसलाई 6 जनवरी नै रहेछ। सो यहाँबाट बाई सिग्नल दिएको, यहाँ बिचमा आएर अलिकति टाँसिन खोज्दै खोज्दै पनि फेरि सेलको सिग्नल नदिएर यो बाई बाईमै यसरी गएर चाहिँ माथिसम्म पुग्यो। तर अब यतातिरै सेलको सिग्नल आएको थियो भने चाहिँ बायरहरूले यहाँ अलिकति राम्रै कमाउँथे। तर अब यहाँ अलिकति तल चाहिँ केही पर्सेन्ट चाहिँ घटेरै आएको हुनाले चाहिँ अलिकति अबको सेल सिग्नललाई हेरेर भोलि सेल गर्दाखेरि चाहिँ अलिकति नाफा खुम्चेको भन्न सकिन्छ। तर अब यहीँ किनेको मान्छेले यहाँसम्म आउँदाखेरि केही 5-6% नाफा भएकै देखेको छु मैले होइन। सो त्यो पनि हुन्छ। अब यतापट्टि हेऱ्यो भने अब आरएसआई पनि हेर्ने गरिन्छ। अब आरएसआई चाहिँ यो अब मिडतिरै अब भनौँ न 48तिर आएको हुनाले अब आरएसआई अहिले आरएसआईको सेन्टिमेन्ट चाहिँ अब अलिकति अब बिचैतिर भन्न हामीले सक्ने भयौँ। अब यसले त्यति खासै स्ट्रेट डिसिजन दिने लेभलमा चाहिँ मैले मान्दिनँ। अब अरू कुरा यसमा हेर्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ सोध्नुहुन्छ स्टप लसको कुराहरू आउँछ भनेर। अब यो चाहिँ मैले नेप्से मात्रै हेरेँ, तर अब स्टप लस कुरा गर्दा चाहिँ खासमा नेप्सेबाट त हुँदैन, किनभने यो त स्टक वाइज हो। जस्तो मैले पनि कतिवटा मेरा स्टकहरूमा हेरेको छु, मैले स्टप लस चाहिँ गर्ने लेभलमा खासै पुगेको छैन। पुगेकोलाई पनि मैले स्टप लस गरिहालिनँ, किनभने मैले अरू कुरा नेगेटिभ देखिएन। अलिकति यो यसलाई मात्रै हामी किन अतालिनु त, एक दिन हेरौँ न, बरु एक दिन हेरेर बरु साँच्चै घट्ने भएछ भने भन्ने हिसाबले अनि बेचौँला भनेर हो। बरु आज चाहिँ मैले निकै नै बाई अर्डरहरू हालेको थिएँ र एक दुईवटा चाहिँ बाई अर्डर चाहिँ एक्जिक्युट पनि भएछ राम्रै प्राइसमा। तर इन्ट्रेस्टिङली आजको सबभन्दाको तलको प्राइसमा चाहिँ मैले पाएछु। अनि त्यसपछि चाहिँ फेरि मार्केट अब भनौँ न त्यो पार्टिकुलर स्टक बढेर आएछ। कहिले कहिले त्यस्तो पनि हुन्छ, त्यो दिनको चाहिँ सबभन्दा तल बेच्न पाउनु, सरी किन्न पाउनु र अथवा त्यो दिनको सबभन्दा माथि बेच्न पाउनु भनेको चाहिँ ठुलै लक सम्झिनुपर्छ, किनभने एक्ज्याक्टली जानेर त्यस्तो गर्न पनि सकिँदैन। सो मैले जानेको कुरा मैले यहाँ सेयर गरेँ। अब भोलिको मेरो स्ट्राटेजी कतिजनाले सोधिरहनुहुन्छ, त्यो भएर भोलिको पनि मेरो स्ट्राटेजी अलिकति पर्खेर हेरेको अवस्था नै हो। जस्तो आज बिहान अलिकति बढेको अवस्था थियो, तैपनि अलिकति सम्हालिन्छ कि सम्हालिँदैन भन्ने कुरा हो। र मैले भोलि पनि अब सुरुको आवरमा भनौँ न 11देखि 12सम्म चाहिँ हेर्ने नै हो। त्यसपछि कुन तरिकाले मार्केट उँधो जाने उँभो जाने हुन्छ, त्यसपछि 1-1:30 1 बजेदेखि मात्रै खासमा बाई अर्डर सेल अर्डरहरू पट्टि जान्छु। र मेरो चाहिँ स्ट्राटेजी के हो भने अब कुनै नाफा भएका सर्ट टर्म ट्रेडको लागि लिएका छन् भने चाहिँ त्यसलाई अलिकति कम नाफामा पनि बेच्ने हो र स्टप लस चाहिँ राम्ररी नै हिट भएका छन् भने बरु सेल पनि गर्न सकिन्छ। तर अलिकति लङ रन होल्ड गर्ने हिसाबले ट्रेडै तर लङ रनको छ भन्ने खालकालाई चाहिँ मैले सेल भोलि त फुल्ली हेर्छु नै हेर्छु, अनि भोलिको अवस्था हेरेर मात्रै पर्सि मात्रै डिसिजन लिन्छु। त्यसरी हतार गरेर डिसिजन लिन्न भन्न चाहेँ। धेरै धेरै धन्यवाद। Happy trading and happy investing.